कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्रपत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु। टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्, राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस्, फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ। खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नु भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य।
होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो। त्यसैले मैले भन्दै आएको छु दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन, उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकतर्फाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद सभामुख महोदय।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
21 वर्षपछि पूर्व मन्त्री गोविन्दराज जोशीको मुद्दाको छिनोफानो भयो। 2060 साल यता उनले मुद्दा खेप्दै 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 अहिले जुन हिसाबले फैसला भयो, हुन त डाक्टर साहबले 23 सालदेखिको भनेर पटक पटक उदाहरण पनि दिनुहुन्थ्यो। गोविन्दराज जोशीको पनि यो बिचका केही प्रसङ्गमा नाम पनि लियो होला। अन्तत अहिले चाहिँ त्यसो भए न्यायालय के अब पुरानो मुद्दा टुङ्गाउने दिशामा गयो कि 21 वर्षपछि भएको यो फैसलालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो त उनको राजनीतिक हत्या हो त्यो। मैले त उनलाई त्यसबाट चाहिँ उन्मुक्ति दिइदिनु पर्ने थियो। अब ज्यानमाराले त उन्मुक्ति पाइसक्यो भने एउटा मलाई गरिब एउटा त्यो के त्यो गरेको यो मलाई अचम्म लाग्यो। अब सजाय पनि कति 70 लाख
9 महिना कैद अनि 69,15,000 जरिवाना।
भनेपछि त्यसको लागि त्यति किन गरिरहनु पर्यो? जे भए पनि उनको राजनीतिमा जीवन गएको छ, आजको परिवर्तनमा उनको पसिना परेको छ, त्यस्तो केही भएको यहाँ अरब खरबमा गर्छन् मान्छे।
वाइट बडीको छानबिन के हो के हो, लाउडादेखि अनेकन अनेकन छ, ती नेता कहाँ पुगे, अब सिद्धियो त्यो।
अनि त्यसकारण यो पूर्णतः राजनीतिक प्रतिशोध हो। मलाई यसमा खिन्नता भएको छ। अब अदालतको निर्णय बोल्नु भएन, म यसमा उत्साहित छैन। यो खेदजनक हो, किनभने एउटा बिचरा 75 वर्ष पुग्न आँटेको वृद्ध राजनीतिज्ञ, त्यसलाई 9 महिना जेल थुनेर के हुन्छ, 70 लाख रुपियाँको बिगो भराएर के हुन्छ र? यहाँ अब एउटै बालुवाटारमा, एउटै बाल मन्दिरमा अरब होइन, एउटै गिरिबन्धुमा खरबको कुरा छ। सतीले सरापेको भन्थे नि, हो रहेछ क्या हाम्रो देश।
अनि उता निवर्तमान मुख्य सचिव 50,000 धरौटीमा रिहा भए त्यो स्टिकर छपाई सम्बन्धी प्रकरणमा। अब 38 करोड 67 लाख बिगो माग गरिएको थियो त्यो मुद्दामा।
ल अब हेर त, अब के यस्ता के हे तेरिका
न्यायालय चाहिँ अमुक व्यक्ति, व्यापारी, न्यायालय मात्र होइन, राजनीतिज्ञ, समग्र यो सञ्चालन नै यो केही दिन यताका प्रसङ्गहरूमा तिनीहरूबाट प्रभावित हुन्छ डाक्टर साहब, नेपाल जस्तो देशहरूमा।
होइन हुन्छ, त्यसमा दुई मात्रै भएन। तर अब हामी कहिलेसम्म यस्तो पछौटे अवस्थामा रहिरहने भन्ने कुरा हो क्या। किनभने अब न्यायालयमा पनि पढे लेखेका मान्छेहरू न्यायाधीश हुन्छन् होइन, उनीहरू अब मलाई योग्य पनि हुन्छन् नै जस्तो लाग्छ। किन निजामतीतिर चाहिँ मेरो धेरैसँग सत्सङ्ग छ, निजामती भयो, प्रहरी भयो, सेना भयो, उनीहरू जहाँसम्म उनीहरूसँग मेरो सत्सङ्ग छ उनीहरू मान्छे क्यापेबल नै छन्। तर रिपोर्ट्स क्लबमा अस्ति मैले जो व्याख्या गरेको थिएँ तिनीहरू चाहिँ शिक्षित छन्, क्षमतावान छन्, न उनीहरूको क्षमता देश र जनताको लागि हुन सक्यो, न उनीहरू चाहिँ सचेत शिक्षित व्यक्ति हुन सके क्या। त्यो चाहिँ खेदजनक छ। त्यसको कोपमा हाम्रो जम्मै न्याय भयो, प्रशासन भयो। हिजो एकजना सेनाका रिटायर उच्च पदस्थ मित्रसँग मेरो जम्का भेट भएको थियो। उच्च पदस्थ सबै जो कर्मचारीहरू हुन् उनीहरूको सबै सम्पत्ति बाहिर नै छ भन्ने कुरा आयो। त्यो करोडमा होइन, अरबमा, नेहरूमा होइन, डलरमा। दुर्भाग्य हो यो देशको, कसलाई के भन्ने अब।
एउटा होटलको उद्घाटन गर्न देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री सबै लाइन लाएर गएको दृश्यहरू देखियो।
अब त्यो होटलको कुरा गर्दाखेरि पनि मैले नै कृषि विकास ब्याङ्कबाट लोन लिँदाखेरि 17%मा लिएको, अनि के युटिलिटी के भन्थे, त्यो 17% खुद चाहिँ मैले 24%मा भुक्तानी गर्नु पर्थ्यो। अब त्यही हिल्टन होटलकै कुरा गर्दा 2%मा चाहिँ उनीहरूले ब्याज पाउँछन्। 2% पनि कुनै ब्याज हो र? दुर्भाग्य यो देशको, हामीले विवेकी नेता पाएनौँ। खड्गौलीजीलाई म फेरि भन्छु, अन्तिम नै हो मेरो यो उनीप्रतिको भनाइ, तिम्रो त इतिहास रचना गर्ने अवसर छ नि भाइ, अलिकति केही न केही गर न, जीवन दियो राजनीतिको लागि, समाज बदल्नको लागि नै भनेर त्यतिको त्याग बलिदान गरेको भन्ने पनि अब सर्वविदितै छ। अब त्यसमा भर गर्न त सकिँदैन, तर कुनै न कुनै बिन्दुमा गएर आफूलाई करेक्सन गर्न त सकिन्छ नि, त्यो मौका त छ नि त।
हिल्टन मालिकलाई 2% ब्याज, सुरेन्द्र केसीलाई 24%, त्यो त मिलेन नि, काहीँ न काहीँ त अन्याय भयो नि त। मिटर ब्याज भनेको त्यो। त्यसैले मैले कति ठाउँमा भनेको छु, नेपालमा मिटर ब्याजी भनेको सर्लाहीको जमिनदार होइन, नेपालमा मिटर ब्याजी भनेको नेपाल ब्याङ्कहरू नै हुन्। यी ब्याङ्कहरूले नै त्यस्तो गर्छन् र त्यसको एउटा घिनलाग्दो नमुना चाहिँ ए हिल्टन हो।
उद्यमीलाई प्रोत्साहनको नाममा अनि राजनीतिले उनीहरूलाई प्रभावित पार्ने र फेरि त्यही होटल जुन ग्रुपले बनाए त्यही ग्रुपले चाहिँ अहिले बिजुलीको बक्यौता नतिरेर प्रधानमन्त्री गएको भन्ने
अब अनि त्यस कारण कुनै अर्को विषयमा जाउँ के भयो, फेरि यिनका आवाराहरूले कठालो समात्न आउलान्।
कठालो समात्न आउलान् भनेर अब यस्ता विषय बोल्नै छाडेर त के हुन्थ्यो डाक्टर साहब। तर बोल्नेले बोलिराख्ने केसमा चाहिँ केही अगाडि जति बेला अर्को सरकार थियो, काङ्ग्रेसका महामन्त्री द्वय गिरिबन्धु भन्ने खालको कोणबाट कुरा गर्थे। हुन त विश्वप्रकाशले संसदको बैठकमा नक्कली भुटानी पनि छानबिन गर्नुहोस्, गिरिबन्धु पनि अगाडि बढाउनुहोस् भन्ने खालको अभिव्यक्ति त्यहाँ दिँदै गर्दा बाहिर चाहिँ के समाचार आयो भने त्यो प्रहरी अधिकारी जसले नक्कली भुटानी शरणार्थी प्रकरणलाई नजिकबाट चाहिँ अनुसन्धान गर्दै थिए, 2.5 महिनामै एक महिना एक वर्ष प्रावधान त्यागेर उनको ती डिआइजीको सरुवा गरियो। एउटा डिआइजीसँग 2/3 सरकारै थुरथिर हुनुपर्ने परिस्थिति हो र डाक्टर साहब?
होइन, यो दुई तिहाई इत्यादि भन्ने कुरा होइन, अब त्यसबाट उनीहरू के गराउँछन् भन्ने कुरा हो। यस्तो अभ्यास विगत समयमा पनि थियो। अब श्याम कृष्ण गेवाली हो क्यारे, उनलाई पनि सिआइबीबाट लखेटेकै हो। त्यसपछि रवि लामिछानेहरूले पनि त्यो किरण बज्राचार्य भन्ने, उनको अहिले त नाम पनि सुनिँदैन, छन् कि छैनन् भन्ने पनि थाहा छैन, तिनलाई पनि लखेटेकै हो। रमेश केसीलाई दुराशयबाट नै हुनुपर्छ, रवि लामिछानेहरूले पदोन्नति गरेकै हो। त्योभन्दा पहिला विश्वराज पोखरेललाई पनि दुराशयपूर्ण आइजी बनाउने कुनियतबाट एकल रूपमा पदोन्नति दिने घृष्टता गरिएकै हो। त्यसको कोपमा निवर्तमान आइजी, योभन्दा पहिलाका आइजी पदोन्नत भएकै हुन्। वामदेवले अच्युत कृष्ण खरेललाई लखेटेकै हुन्। यो रमेश केसी रमेश केसी किन भनिरहेछन् यिनीहरूले, मैले बुझ्दै बुझिनँ। त्यो सही छ म भनिरहेको छैन, त्यो सही छ म भनिरहेको छैन, यस्तै हो यो मात्रै म भन्न खोजिरहेको छु।
मनोज केसी
अब यतिका मैले तपाईँलाई फेरिस्त दिएँ होइन, 35 दिनमा अच्युत कृष्ण खरेललाई लखेटेको थियो यिनीहरूले। अब यो रमेश केसी भन्ने यिनीहरूको त खेलबाडको विषय हो यो। निजामतीमा यही छ, पदोन्नतिको वरियतै छैन त्यहाँ।
8 जना वरिष्ठ सचिवहरूलाई पछि पारेर अहिले महिला जो ल्याइयो उहाँ आउनुभएको हो भनेर एक तब्काले फेरि त्यो आलोचना पनि गरिरहेको छ डाक्टर साहब।
लीलामणि नि त फटाहरू हुन् के तिनीहरू, बुझेर बोल्नुपर्छ नि। लीलामणि चाहिँ कति नम्बरका थिए त फेरि? विमल कोइराला कति नम्बरका थिए थाहा छ त्यो फटालाई त्यो? अब अहिलेको निमित्त निवर्तमान सरकारले दिएको हो नि त, निमित्त उनले के आधारमा दिएको त फेरि होइन? उनी चाहिँ पार्टी पृष्ठभूमि कि भन्ने कुरा मैले सासुस सुनेको छु। त्यसपछि कामु दिइयो, त्यसपछि उनलाई चाहिँ पारितोषिक गरौँ भन्ने दुराशयबाट भन्नु पऱ्यो, पदोन्नति दिइएको छ। त्यो चलेकै छ यो देशमा। पहिला पनि मैले भने डिप्रेसनमा गएकोलाई राजदूत बनाएर पठाइन्छ, दलाललाई राजदूत बनाइन्छ, 6 महिनेलाई व्याख्यात्मक टिप्पणी गर्यो भनेर मन्त्री बनाइन्छ। अनि एउटा जाबो पुलिसको डिआइजी यस्तो भयो, अर्की एउटीको मुख्य सचिव भए 3 महिनाको लागि भने किन रुन्छन् यिनीहरू, मैले बुझिनँ। यहाँको चलनै यस्तै हो बाबु, परिपक्व हुनु पर्यो हामीले पनि, यस्तै छ यहाँको चलन।
यहाँको चलन चाहिँ यस्तै छ। अनि समाजको नि डाक्टर साहब, तल समाजको अहिले पशुपतिमा जुन खालको त्यो कोटियम भइरहेछ, सुरुवातमा त्यो कोटियम गर्न हुने नहुने भन्नेमा पनि विवाद छ। त्यहाँ जो एकजना नेपाली चेली वा नेपालमै जन्मेर हुर्किएर पछि भारततिर गएर शिक्षा दीक्षा लिएर अब अहिले वाचन गर्दै हुनुहुन्छ, प्रतिभा पराजुली, देवी प्रतिभाको नामले परिचित, उहाँको कुरालाई लिएर बडो आलोचना गरिरहेछ, सामाजिक सञ्जालभरि ट्रोल बनाइरहेछन् विभिन्न कोणबाट, यो पैसाका कुराहरूलाई लिएर, सुरक्षा गार्डका कुराहरूलाई लिएर। अमुक व्यक्ति वाचन गर्ने व्यक्ति आयोजकले बोलायो होला, आउनुभयो होला, ए त्यहाँ कति के हो, यी खालका तर्कहरू गर्छन्। किन त्यो हुन्छ डाक्टर साहब?
अनि त्यो अब जब त्यो धन्दा हुन्छ त्यसपछि त्यस्तो हुन्छ। जस्तो योभन्दा पहिला यो कुमार सानु हो कि कुमारै सानु हो क्या अरे, यहाँ कति 5 करोड कि कति दिने भनेर यिनीहरूले यहाँ टिकट सिकट बेचबिखन गरिसकेको।
सलमान खानको पनि थियो।
अब यस्तै खालका मान्छे यहाँ ल्याउने, त्यसलाई चाहिँ एउटा व्यावसायिक सोको रूपमा प्रस्तुत गर्ने यस्ता खालका अभ्यासहरू छन् होइन। एकजना नेपाली इन्डियन हिरोइन यहाँ आउँदा मलाई अफसोस लागेको थियो, नेपाली सेनाको मेजरलाई चाहिँ सेक्युरिटी दिएको थियो। अब अहिले पनि फेरि यो सेक्युरिटीको कुरा आइराखेको छ। अब मेरो भन्नु चाहिँ के छ भने आफ्ना जतिलाई विस्थापित गर्ने सके त भौतिक रूपमै सिध्याइ नै दिने, अनि पराया जतिलाई चाहिँ यस प्रकारले प्रदर्शन गर्ने अभ्यासमा चाहिँ मलाई अलिकति भन्नु छ। होइन भने यो बिजनेस हो। अब धर्मलाई व्यापारमा रूपान्तरण गर्नुहुन्छ कि हुँदैन, यो धर्मको कुरा गर्ने पण्डाहरूले नै भनुन्, किन हामीले भन्यो भने क्रिस्चियन भनिदिइहाल्छन्। यसले गर्दा धर्म बदनाम भएको हो भन्ने हाम्रो हिजोदेखिकै तर्क हो। र मैले साउथ एसियामा धार्मिक एउटा संस्कारको मान्छे, हिन्दू धर्मभित्र चाहिँ धार्मिक संस्कार आचरण भएको मान्छे मैले एकदमै कम देखेको छु। बरु हिन्दूभित्रबाट पनि अब रामकृष्णतिर भयो, स्वामी विवेकानन्दतिर भए, अरू अरूतिर चाहिँ म थोरै तिनो बौद्धिक एउटा विचार विमर्श आचरणमा अलिकति जोड दिने यस्तो खालको यदा कदा म देख्छु। तर हिन्दू धर्मको नाममा चाहिँ जस्तो किसिमको म आचरण व्यवहार देख्छु त्यसले हिन्दू धर्मलाई उठाएको छैन। त्यसको एउटा दृष्टान्त यो हो भन्ने मेरो बुझाइ छ। डिटेल मलाई त्यो के हो कसो हो मलाई थाहा छैन। अब धार्मिक विषय, भाषाको विषय, समुदायको विषयमा त्यति धेरै बोल्नु पनि हुँदैन, किनभने मान्छेको आस्था हुन्छ त्यो। त्यसमा हामीलाई चाहिँ हेला होचो गर्यो भन्ने फेरि एउटा दिग्भ्रम अथवा त्यहाँ एउटा भ्रम पैदा भइदिएला, त्यसले पनि राम्रो गर्दैन। हामी अब समाजको चाहिँ आधिकारिक एउटा इमेज लिएर हिँडेका मान्छेले त झन् यस्तो विषयमा त बढी नै गम्भीर संवेदनशील हुनुपर्ने हुन्छ। तर धर्मलाई व्यवसाय बनाउनु उचित हुँदैन। धर्म बेचेर खाने चिज होइन। त्यो चिज भएको देखिन्छ। जति पनि भारतमा जति पनि स्वामीजीहरू छन्, महाराजहरू के के जाति भन्छन्, त्यो आसाराम बापू भने पनि, राम रहिम भने पनि, सतपालजी महाराज भने पनि, कुनै अरू महाराज भने पनि, उनीहरूले निर्मल निवास, निर्मल दरबार भने पनि, हिजो रजनीशकै पनि बदनाम भयो, यही कारणले बदनाम भएको थियो। पछिल्लो चरणमा उनले अमेरिकैबाट पनि विस्थापित हुनु पर्यो, यसको पछाडि यही कारण थियो। अब योबाट धर्मको र सन्तहरूको गाथा बढ्दैन। अब यसमा भक्तजनहरू सचेत भइदिए उनीहरूलाई नै राम्रो हुन्छ। हामी त यो ठगी खाने हो भन्नेमा क्लियर छौँ। जस्तो धरानमै पनि कत्रो बवन्डर गरे त धर्मकै नाममा त्यो हुन खोज्दै थियो नि त। त्यहाँ त बजरङ्गबली हुन आँटिसकेको थियो। नेपाल सरकारले धरानतिर मान्छे उग्लिनै दिएन र मात्रै, नत्र भने त्यो त विरुद्धको हमला जस्तो हुन्थ्यो। जुन गौतम बुद्धको जीवनको उत्तरार्धमा कपिलवस्तु राज्यमाथि भएको थियो र त्यो राज्य नै त्यो विरुद्धकै आक्रमणले गर्दा विनष्ट भयो, त्यो राज्यै सिद्धियो, त्यहाँ रगतको खोलो बग्यो भन्ने छ। अब त्यहीँबाट पैदा गौतम बुद्ध हुन्छन्, उनकै राज्यमा रगतको खोलो बग्छ भनेपछि त्यो प्रश्नवाचक भएन, यही आचरणले हो नि त। त्यहाँ दुईटा चाहिँ प्रयास भएका थिए। पहिलो प्रयासलाई गौतम बुद्धले रोके, दोस्रो प्रयासलाई उनले रोक्न सकेनन्, कपिलवस्तु राज्य नै विनष्ट भयो। राम रावण युद्ध भने पनि, महाभारत भने पनि यी सबै चाहिँ यस्तै बहानामा रगतको एउटा कुण्ड हुन पुगेका छन्। तर हामीले अहिले पनि सिकेका छैनौँ, यो खेदको कुरा हो। हामी साधकी हुनु जरुरी छ। हामीले मूढाग्रहबाट, दुराग्रहबाट, द्रव्यमोहबाट धर्मलाई प्रयोग गर्नुहुन्न। तर समाजमा यस्तै खालका मानिसहरूको चाहिँ बोलबाला हुन थाल्यो क्या।
इमोसनल ब्ल्याकमेलिङ गर्ने, आफ्नो व्यक्तिगत फाइदाको लागि मान्छेको बौद्धिकताको चाहिँ मिसकोट गर्ने, यस्ता खालका अपराधीहरूले समाज भाँडे क्या। अब यही कारणले यस्तो भएको, जे गरे नि हुन्छ भन्ने भयो क्या। हिजो पाप गर्यो भने चाहिँ नर्क जानुपर्छ अथवा यस्ता भनिन्थ्यो नि, आजभोलि ती कुरा पनि हराए। किनभने पहेँलो लुगा लाएर मान्छे अपराध गर्न थाले। अब यज्ञ गरेर पैसा कमाउनु भनेको त अनौठो हो नि, त्यो पनि ठेक्कामा यतिमा। पोहोर म एउटा पुराणमा गएको थिएँ तराईमा, आजभोलि त त्यो के के जाति हाल्ने, दक्षिणा हाल्ने, के के 5 रुपियाँ हाल 2 रुपियाँ हाल भन्छ नि बाहुनले, त्यो सिस्टम पनि हटेछ। र एकैचोटि मूल पुरोहितलाई 60,000 दिने, अर्को सानो फुचे पुरोहितलाई 12,000 दिने, बाजा बनाउने 9,000 दिने भन्ने हुँदो रहेछ। एकमुष्ट उसलाई पैसा दिने, त्यहाँ राखेको दान दक्षिणा इत्यादि चाहिँ यज्ञकर्ताकै हुने, त्यस्तो अभ्यास आएको रहेछ आजभोलि। पूर्णत व्यावसायिक भयो क्या यो। अब एउटा हदमा त्यो विचारणीय पक्ष चाहिँ हुन्छ, किनभने बाहुनले मात्रै निःशुल्क पण्डित त्यहीँ गर्दै हिँड्ने भन्ने कुरा अबको दुनियाँमा सम्भव छैन, किन उसले पनि पेट पाल्नुपर्छ, उसका पनि खर्च छन्। यो एउटा विचारणीय पक्ष चाहिँ हो। तर यसभित्र विकृति कसरी पस्यो भने यो पूर्णत कमाउने एउटा चाहिँ धन्दा भइदियो क्या यो। यसमा चाहिँ समयमै हामीले लगाम नलगाउने हो भने यस्ता खालका प्रवृत्तिहरू चाहिँ बढेरै जान्छन्। अब हामीले योभन्दा बढी भन्न सक्दैनौँ, सरकारवालाले नै यसमा ध्यान दिनुपर्ने हुन्छ। तर यो एउटा तड्किलो भड्किलो भएको छ, यो व्यवसायीकृत भएर गएको छ। फलस्वरूप त्यो व्यवसायको नाममा चाहिँ विकृति विसङ्गतिहरू पनि छिरेका छन्। जस्तो कुनै वस्तुलाई बजारमा लाँदा दुधमा पानी मिसाउने, खाद्य पदार्थमा अखाद्य पदार्थ मिसाइदिने, विषादीहरू प्रयोग गरिदिने। अधिकांश मान्छेमा क्यान्सर भन्ने छ नि त अहिले। धर्ममा पनि यो एक खालको क्यान्सर हो, एक खालको विषादी हो। लाज लाग्नुपर्ने मान्छेलाई पहेँलो लुगा लाएर अर्थोपार्जन गर्ने कुरामा। तर अघि पनि मैले भने अहिले भारतमा त सबैभन्दा समृद्ध यस्ता खालका बाजेहरू नै छन् भनेर म सुन्छु, ठुल्ठुला पण्डितहरू क्या। अब हाम्रो रामदेव स्वामी त भारतकै 45औं 46औं धनीमा भन्ने छ। ठुला छन् नि दारी भएका, के नाम अरे तिनको?
आचार्य बालकृष्ण
होइन, ती त त्यही समूहका भए, अर्कै अलग्गै यहाँ पनि आउँछन् कहिलेकाहीँ, मसिनो बोल्ने छन् नि एकजना पण्डित
त्यहीँ माउन्टेन टिभीमा प्रवचन दिइराख्ने
होइन, ती त सतपालजी, ती त केमा कृपालुजी भइहाले, ती पनि अत्यन्त समृद्धमा नै पर्छन्।
महाराज कृपालुजी,
जे होस् त्यहाँ अलमोस्ट खरबपतिको निकट चाहिँ सबै सन्त महन्तहरू त्यहाँभित्र छन् र अहिले त सबै जसो जेलैमा छन्। अब आसाराम बापू जेलैमा छन्, राम रहीम जेलैमा छन्। त अब यो त खेदजनक हो, धर्मको नाममा धर्मगुरुहरू चाहिँ जेलमा पर्नु भनेको त विगत समयमा एकजना शङ्कराचार्य पनि जेलमै थिए, यो राम्रो भएन नि यो त। अब योलाई उनीहरू धर्मविरुद्ध ठान्छन् फेरि। यो त धर्मको कट्टर हिमायतीले बोल्ने भाषा हो नि यो, तर उनीहरूलाई त्यस्तो लाग्दैन। उनीहरू जे गर्छन्, जस्तो त्यो पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्ने बाहुनको कुरा आयो नि,
शीतल कृष्ण महाराज।
त्यो अझ त्यो महाराज ल हेर्नु त, त्यो ठिक छ महाराज, यो त के भने एउटा उयो हिजो एउटा कुन चाहिँ जुद्ध शमशेरको भाटगिरी गर्ने यो पुरोहितको परिवारको मान्छेसँग भेट भइरहेको थियो। बाहुनले उकास्ने अरे क्या जुद्ध शमशेरलाई, सरकार हजुर त राजा भइबक्सिन्छ, श्रीकृष्णका 1600 गोपिनी जस्तै हो सरकारलाई, कुनै सरकारको त यो नैसर्गिक एउटा अधिकार हो भन्दै जुद्ध शमशेरलाई उकास्दै अरे क्या हरामीहरू। फलस्वरूप राणा शासन नै गयो। त्यही पथमा हिँड्नाले वीरेन्द्रको वंश विनाश भयो। अब हामी देखिरहेछौँ वर्तमान राजपरिवारको पनि अवस्था देखिरहेछौँ नि हामी, गलत हो नि यो, कसैले न कसैले त भनिदिनु पर्यो नि होइन। हामीले भन्दै पनि ल पारस सरकारको कुरा गर्ने भन्छन् तल भाटहरू, फेरि अब बोल्नै हुँदैन। तिम्रो पारस सरकारको यो तरिका ठिक भएन बाबु, उसको राम्रोको लागि भन्दैछौँ हामी, उनीहरूलाई त्यो पच्दै पच्दैन। मैले त भेटेरै पनि ज्ञानेन्द्रलाई भने, सरकार तिम्रो टिम गलत भयो, त्यसपछि राजतन्त्रले यो नियति बेहोर्नु पर्यो, हजुरको पुर्खाले त यो देश जोडेको, त्यस्तो विरासतमा बसेको राज परिवारबाट पछिल्लो चरणमा जस्तो टिम जस्तो व्यवहार भयो त्यो ठिक भएन सरकार भन्ने मैले। तर उनको जय जयकार गरेर मन्त्री प्रधानमन्त्री हुने भाटले त कहिले त्यो भनेन नि त, सरकार एकदम ठिक छ भनेको भने लगेर भौडीमा हालिदियो। त्यस कारण यिनीहरू राजहित तक थिएनन्, यिनीहरू भाटहरू थिए। उही मेरो बौद्धिक हजुर त आमै भन्यो हिँड्ने बेला 5000 पाउन हजुर। अब यो त मैले भन्छु, कुनै एउटा महिलाले यो भनेको भने तिम्रो सुन्दरता तिमी कति सुन्दरी रहेछौ भनेर कोरीबाटी गरेर बम्बेमा लगेर बेच्नु र हजुरको बौद्धिकता त हजुरको अन्तर्वार्ता नसुनी त मलाई निन्द्रै लाग्दैन भनेर बाटो खर्च माग्नु एउटै कुरा हो भनिदिन्छु नि म। यिनीहरू त्यस्तै हो, जय जय सरकार सरकार भन्यो। हेर्नु त आखिरमा त्यहाँबाट ज्ञानेन्द्र चाहिँ नागार्जुन दरबार जाने बेलामा वरिपरि रुने कराउने जटा फिजाउनेहरू त धामी झाँक्री यस्ता वैद्य सन्त महन्त यस्ता मात्रै थिए त्यहाँ। चारचोटि पाँचचोटि मन्त्री हुने प्रधानमन्त्री हुने त अघि काङ्ग्रेस एमाले भइसकेका थिए उनीहरू। यो सही बाटो होइन,
छेउमा बस्ने फाइदा लिने बाहेक अरू चासो न।
अरू उनीहरूबाट हुँदैन थियो।
अब त्यही हिसाबमा यो पनि आएको होला डाक्टर साहब। अनि यो प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू अहिले चाहिँ के भन्न थाले भने आवश्यक परे हामी सडकमै पलेटी कसेर बस्न फेरि तयार छौँ, यो खालको अभिव्यक्ति दिइरहेका छन्। मेची महाकाली सङ्ग्राम गर्न नपरोस् केपी शर्मा ओली विरुद्ध भनेर झलनाथ खनाल बोलिरहेका छन्। त्यो विपक्षीमा हुनुपर्दाको पीडा हो कि उनीहरूलाई केले यो खालको चाहिँ नि पलेटी कसेर बस्नु फेरि चाहिँ नि उक्साहट भइरहेको?
त्यो औडा होला। अब एक हिसाबले हेर्दाखेरि त कर्मकाण्ड जस्तो पनि यो भइआएको विधितै छ। अब त्यहाँबाट केही पनि हुँदैन, उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, किनभने यो प्रतिनिधित्वको प्रणाली हो। अब झलनाथकै कुरा गर्ने भने आफै पराजित भएका छन्, माओवादीकै कुरा गर्ने भने उसको लोकप्रियता एकदमै तल छ, अस्तित्वको लागि ऊ लडिरहेछ। यो कुराले अझ ऊ सङ्कट, उसले फर्केर हेर्नुपर्छ किन यस्तो भयो। हामीसँग सोधोस्, हामीसँग सल्लाह गरोस्, हामी भनिदिइहाल्छौँ किन तिमीहरूको यो हाल भयो, भोलि तिमीहरूले के गर्नुपर्ने हो। मैले हिजै भनेको थिएँ, तिमी यो पल्टुबाजी खेलेर सत्ताको एउटा मोहजालमा नलाग कमरेड। तिमीलाई जनताले दिएको भनेको प्रतिपक्षमा बस्ने भूमिका, प्रतिपक्षमा बस्ने गरी तिमीलाई पठाएको छ। तर उनी पल्टुराम प्रधानमन्त्री नभइकन भएन, माकुने त प्रधानमन्त्री हुन्छु भनेर मुख मोट्याएर हिँड्थे बिचरा। पार्टी फुटाउने भणुवा पनि प्रधानमन्त्री हुन्छ हुनुहुन्छ मेरो भनाइ क्या। जसले आफ्नै पार्टी फुटाउँछ, आफ्नो पार्टी फुटाएर अनि जसरी पनि जो प्रधानमन्त्री हुन्छु मन्त्री हुन्छु भन्ने खेलमा लाग्छ, त्यस्तो भणुवा पनि मन्त्री प्रधानमन्त्री हुन्छ, त्यस्तो पनि पोलिटिक्स कस्तैमा केही हुन्छ र। त्यस कारण उनीहरूले फर्केर हेर्नुपर्छ के कारणले यस्तो हो। अब के हुन्छ पोलिटिक्स कसेर, लु कसे के हुन्छ
अब त्यो केही नहुने भए उनीहरू फेरि चाहिँ नि सडकमा पुगेर पलेटी कसेर बस्न किन तयार हुँदैछन् त डाक्टर साहब?
भने नि कर्मकाण्ड अनि सत्ता गुम्दाको पीडा, राजनीतिक एउटा गतिविधि गर्ने चाहिँ मेलो,
त्यतिले त्यो सत्ता आउने अथवा केही हुन्छ कि यसो भनेर त्यो सडकतिर भिड देखाउँदैमा ओहो प्रभावित हुन्छन् यिनीहरू, अनि त्यस पछाडि अन्य हुन।
अनि के त्यस पछाडि के गर्नु? तिमी मन्त्री भयो भन्न मिल्दैन, तिमी प्रधानमन्त्री भयो मिल्दैन, तिमीलाई सत्ता छोड्ने भन्ने कुरा आउँदैन। अनि आखिर त्यहाँ सडकमा बसे पनि अगाडि उनीहरू बस्ने हुन्, पछाडि त फेरि कार्यकर्तै हुनुपर्छ।
एमाले भित्रको ठुलो पङ्क्तिको मलाई चिन्ता लाग्यो भन्ने कुरा प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री प्रचण्डको आयो।
अब त्यसको के जवाफ छ त? मलाई चाहिँ माओवादीको इमान्दार कार्यकर्ताप्रति चिन्ता छ। चिन्ता गरेर के हुन्छ र? दुनियाँले चाहिँ मूल्याङ्कन गरोस्। मैले माओवादीका इमान्दार कार्यकर्ताप्रतिको चिन्ता व्यक्त गर्नुको महत्त्व बढी हुन्छ कि प्रचण्डले एमाले जनहरूमाथि चिन्ता गर्नुको महत्त्व बढी हुन्छ। किन अब यो प्रणाली जो उनीहरूले अपनाएका छन् त्यहाँ चाहिँ जनताको मत नै निर्णायक हुन्छ। अब ओल्टाए पनि एमाले, पल्टाए पनि एमालेको स्थिति छ। अब किन उनीहरूले गलत भाष्य खडा गरे? ओलीलाई प्रतिगामी भने ओलीकै झोला बोकेर हिँडे। अब हिजो प्रतिगामी भन्ने प्रचण्डसँग त सहकार्य नै गरे, त्यसपछि प्रतिगामी भन्ने काङ्ग्रेससँग अहिले एमाले सहकार्यमा छ। माकुनेलाई मात्रै कताबाट मिलाउने हो, मिलाउनु काहीँ एउटा मुख्यमन्त्री दियो भने त्यो पनि सकिन्छ होला। त्यस कारणले उनीहरूले फर्केर हेर्नुपर्छ कस्तो व्यवहार गर्नाले आजको दिन आइराखेको छ। मैले हिजैदेखि भनेको सही कुरा भने भइगयो नि त। अहिले पनि धाकधम्कीमा किन जानु पर्यो? हाउसमा चाहिँ सकारात्मक भूमिका, रचनात्मक भूमिका खेले भइगयो नि त। पोलिटिक्स कस्छु, देखाइदिन्छु, अब उथल पुथल ल्याउँछु, अब हिजो उथल पुथल ल्याउँछु, बाँचुन्जेल उथल पुथल ल्याइरहन्छु भने धम्क्याइ कसरी धम्क्याउँथे त प्रचण्ड हाउसमा? काङ्ग्रेसलाई कसरी धम्क्याएका थिए हिजो भन्नु त? काङ्ग्रेसको त केही गल्ती थिएन नि, काङ्ग्रेसको भोट लिएर उनी त्यहाँ गइराखेका छन्। अनि त्यही काङ्ग्रेसलाई धम्काउनुको के अर्थ हुन्थ्यो?
प्रतिक्रियावादीलाई लात्ताले हानिदिने कुरा थियो।
अब 5 वर्ष त प्रचण्ड चाहिँ काङ्ग्रेसको प्यादा हुन् नि त, त्यहाँ त काङ्ग्रेसको मत छ। उनीहरू 5 वर्षको लागि गठबन्धित हुन् हिजो। अनि त्यस्ताले ठुल्ठुलो कुरा गर्ने कुनै परिवेश हुन्छ त्यहाँ? समीक्षा पो गर्नुपर्छ त फर्केर, हामीले कहाँ बिरायौँ, के भयो, अब के गर्ने भन्ने यो पो गर्नुपर्छ। रिसाएर उत्तेजित भएर फाल्टु कुरा गरेर हुन्छ र?
अब यो एउटा राजनीति गर्ने मेसो होला डाक्टर साहब। खैर, अनि यो राजनीति गर्ने मेसोमा चाहिँ कोही कतिपय चाहिँ मन्त्री नियुक्त भए दिउँसो बेलुकालु शपथ भनिदिए, बिचरा दौरा सुरुवाल लाएर ठिक्क परेका व्यक्ति अब शपथ ग्रहणको बेलामा आउट भएछन्। काङ्ग्रेसका एकजना निर्वाचित सदस्य बागमती प्रदेशमा स्थिर सरकारको नारा दिएर उदाको काङ्ग्रेस एमालेको यो गठबन्धनले यो प्रदेश प्रदेशमा यो खालको परिस्थिति अझै मन्त्रालय भागबन्डा पुगेन भनेर झ्याल झ्यालमा राख्नुपर्ने परिस्थिति पुग्यो भन्दैछन्। त्यहाँभित्र जुन खालको लुछाचुँडी र यो खालको प्रवृत्तिलाई कसरी हेर्ने डाक्टर साहब?
स्वाभाविक रूपमा हेर्नु पर्यो, किनभने मुद्दा छैन, जनता छैनन्, देश छैन, निष्ठा छैन, इमान छैन। त्यस्ताले योभन्दा परतिर के गर्न सक्छन् र? सके आफू हुन्छन्, आफू नभए स्वास्नीलाई बनाउँछन्, स्वास्नी नभए छोरालाई बनाउँछन्, छोरा नभए बुहारीलाई बनाउँछन्। यो चाहिँ स्वस्थानी व्रत कथाको गोमा ब्राह्मणीको कथा जस्तो क्या। अब पापिनीले चाहिँ लास्टमा स्वस्थानीको व्रत कथा लिनुपर्छ। साङ्गेको दिन चाहिँ 8 रोटी पति भए पतिलाई दिनु पर्यो, पति नभए छोरालाई दिनु पर्यो, छोरो नभए मित छोरालाई दिनु पर्यो, मित छोरो पनि नभए साली नदीमा लगेर बगाइदिनु पर्यो। यिनीहरू त्यस्तै हो। आफू भए आफू हुने हो, होइन? आफू नभए स्वास्नीलाई राष्ट्रपति बनाउने हो, त्यो पनि छैन भने छोरालाई बनाउने हो उपनिर्वाचनमा, यस्तो खालको। यो लोकतन्त्र हो त। अब यही छ अभ्यास। किनभने भोलि कसले देखेको छ र? भोलि फेरि जितेर आउने हो कि होइन? अहिले नै जो गर्नु पर्यो, कति ऋण लागेको होला चुनावमा, फेरि त्यो उठाउनु पर्यो। अब ऊ देखिहाल्नुभयो तपाईँले भनेर 8 जना राजदूतको म कुरा गर्थेँ, 16 जना भइसक्यो भन्नुभयो तपाईँले। अब चिनको र रुसको फिर्ता बोलाउने होला। यो माकुनेहरूको त्यो सडक भनेको चाहिँ तिनीहरूलाई फिर्ता बोलाउलास् भनेर खबरदारी पनि हो कि
त्यो खबरदारीले उनीहरूले 16 जना देशमा राजदूत नियुक्तिको प्रक्रिया जुन हिसाबले थाले र फिर्ता बोलाउन सुरु गरिसके त्यो रोकिन्छ र डाक्टर साहब?
होइन? त्यही त रोक्न उनीहरूले रोकेका छन् र रोकिन्छ। त्यो त मैले भने नि यो नगराए गलत अभ्यास हुन्छ भने हो कि होइन हिजो? अब भनेपछि त्यो खबरदार भन्ने त मोरलै छैन उनीहरूसँग। आफूले जस्तो गरिएको छ त्यो भयो भने किन जस्तो अहिले यो प्रहरीको डिआइजीको सरुवाको मैले कुरा गरेँ नि, आफैमा सही होइन तर अभ्यासै त्यस्तै छ। श्यामकृष्ण ग्यावलीको मैले कुरा गरेँ, किरण बज्राचार्यको मैले कुरा गरेँ, अच्युत कृष्ण खरेलको मैले कुरा गरेँ, मुद्दा मामिला भएको सबै त्यो सबै देखिरहेछौँ।
गलत हो, तर यही हाम्रो अभ्यास छ। अब संवैधानिक व्यवस्था नभएकोसम्म त ठोकिदिन्छन् नेताहरू, गलत हो तर त्यही अभ्यास छ।
त्यसो भए शीर्ष तीन नेतालाई जे जस्तो विषय लाग्यो त्यही कुराले अगाडि बढ्ने भयो। कानुन, नीति, नियम, इभन यो संसदीय समितिले पनि कतिपय निर्णयहरू गर्न पर्ने, त्यो निर्णयमा पनि बन्दगी बनो, यसो के भन्दैलान् भनेर कुरेर बस्न थाल्यो भन्न थाल्यो। त्यस्तै परिस्थिति हो। शीर्ष नेताले चाहेको बाहेक अरू केही पनि हुँदैन।
त्यो त के, त्यो त विषय नै भएन। भएर मैले त्यति बेर चाहिँ योगेश भट्टराईलाई भनेको थिएँ, त्यो के एउटा जोशी भन्ने एउटा ल्याङ्ग्रो न्यायाधीश थियो नि, के जोशी अरे त्यो दीपक जोशी भन्ने एउटा ल्याङ्ग्रो बिचरा, त्यो म्याउ म्याउ गरेर बिचरा गरिब 10 दुनियाँ गरेर न्यायाधीश भएको थियो के अरे सर्वोच्चमा।
दीपकराज जोशी।
प्रधान न्यायाधीश हुने बेलामा तिम्रो सर्टिफिकेट नक्कली छ भनिदिए। अब सबै नेपाली हायर एथोरिटीको सर्टिफिकेट नक्कली छ त्यो कुरा प्रष्टै हो। अहिले सेनाको सन्दर्भमा त्यो चाहिँ छताछुल्लो भएकै छ, आँखाको अगाडि ढड्डा छ त्यहाँ, जसलाई यिनीहरूले कमान्डर इन चिफ बनाउने भनेका छन्, 3 चोटि चाहिँ सर्टिफिकेट हेरफेर गरेको छ। अब त्यो त सनातन नै हो, नेपाली जम्मै जस्तो हायर एथोरिटीको कि शैक्षिक प्रमाणपत्र नक्कली छ कि नागरिकताको प्रमाणपत्रमा केरमेन गरिएको छ भनेर मैले 20 वर्ष अगाडिदेखि भनिआएको कुरा हो। अझ यो जङ्गीतर्फका कर्मचारीहरूको त पारीबाट गएर चाहिँ सर्टिफिकेट किनेर लिने आउने अभ्यासै देखिन्छ त्यहाँ। अब यो त भइआएकै कुरा छ। त्यसपछि मैले योगेशलाई त्यस्तो गरिबलाई पनि त्यस्तो गर्ने योगेशजी भनेको थिएँ मैले। अनि योगेशले के भन्थ्यो भने तपाईँले के ठान्नुभएको, मेरै तहबाट प्रधान न्यायाधीश नियुक्तिमा अवरोध आउला भन्न ठान्नुभएको भनेपछि म चुप लागेँ। यस्तो गर्नु बैगुनी केटा भने थिए होला माथिबाट, बैगुनी केटाले पुछर निमाट दिएपछि बुर्को उफ्रेको मात्रै रहेछ भन्ने त्यहाँबाट देखियो, नत्र भने तलकोलाई मन्त्रीलाई थाहा पनि हुँदैन नि। यस्तो गर्नु भनेपछि उसले गर्छ त्यति हो, नत्र त्यो लार्केल लामाको तपाईँ देखिरहनु भएको छ, थाहा पनि थिएन तल। मलाई लाग्छ सुदन किराँतीलाई पनि थाहा थिएन होला त्यो।
हाम्रो पार्टीको केन्द्रीय सदस्य भएकोले भनेर उनी पछि प्रष्टीकरण दिन बाध्य भए, मेसै पाएनछन् उनले नि। मन्त्रीले पनि थाहा नपाउने, अनि यहाँ मन्त्रीहरूका जुन खालका अभिव्यक्ति जुन हुन्छन् नि, ए यो गर्छु त्यो गर्छु यस्तो त्यस्तो भन्ने कोणबाट, र संसदमा पनि जुन हिसाबले यो पछिल्लो एउटा प्रकरणै हेरौँ डाक्टर साहब, कि यही श्री एयरलाइन्सको, सौर्य एयरलाइन्सको दुर्घटनाको विषयमा त्यो पाटोमा पनि सांसदहरूका आफ्नै टिका टिप्पणी बोली त्यहाँ देखिन्छ। उनीहरू सबै विषयमा पोख्त हुँदैनन्, तर सांसद जतिको व्यक्तित्वले जो नीति निर्माण गर्दैछ, नियम बनाउँदैछ भने कतिपय विषयमा त्यो चाहिँ जानकारी राख्नुपर्छ कि उनीहरूले जानकारी राखेर पनि त्यो राखिएको जानकारीले काम गर्दैन, त्यस कारणले सम्मै बरु आनन्द भन्ने हो। डाक्टर साहब के हो यो?
होइन, त्यो त अब उनीहरूको एक त सबै कुरा ल्याकतको आधारमा निर्दिष्ट हुँदैन। कोही सांसद भएको हुन्छ भने 50% मान्छे चाहिँ तेरो मेरो आधारमै पुगिराखेको हुन्छ। यो हो पहिलो समस्या चाहिँ। तपाईँ देखिरहनु भएको छ, अब स्कुल चलाएका चाहिँ सञ्चालकहरू, अब मेन पावरका दलालहरू, बिचौलियाहरू, जग्गा दलालहरू, त्यस्ता मानिसहरू अब देखिरहनु भएको छ नि त। अब काहीँ हाइड्रो बनिरहेछन्, बनिरहेछन्, ऊ सहकारीकै जम्मै। अब अहिले त इच्छाराम भने एमपी नै होइन एमालेको, अर्को पनि नेतै हो क्यारे। अब अहिले जो मन्त्री सन्त्री के के तपाईँले भन्नुभयो सबै ठेकेदारहरू हुन् तिनीहरू। अनि त्यस्ताले स्वाभाविकै हो नि त। जस्तो मलाई अर्थमन्त्री बनाइदियो भने अनि मैले के भन्नु त्यहाँ, ल भन्नु त। तपाईँलाई नै विज्ञान प्रविधि मन्त्री बनाइदियो भने के गर्नुहुन्छ ल भन्नु त, केही नै आउँदैन नि। हिजो एउटा चाहिँ मैले त्यो कुलमानको यो इलेक्ट्रिसिटीले प्रड्युस गर्ने विभिन्न किसिमको जुन केमिकल रियाक्सनको जुन प्रविधि हुँदैछ नि, त्यो भन्दै थिएँ क्या उनले। टुवा परेर हेरेँ मैले, आफू प्राडा अरे। अब तपाईँ त्यो एउटा बिचौलिया सांसद भएर 2 करोड खर्च गरेर त्यहाँ पुगिरहेछ, त्यसले किन चाहिँ क्वालिटी मेन्टेन गरेन भन्ने उत्तर मबाट खोजिरहनु भएको छ। अब त्यो कुलमानको सुनेर मै टुवा परेँ क्या। त्यो अहिले त्यो उस्ताको उस्तै भनिदिनु पाए हुन्थ्यो। अब के गर्ने, आजभोलि त बिर्सिन थालियो। तर उनले जुन केमिकल रियाक्सन त्यो हाइड्रोबाट हुने केमिकल रियाक्सन र त्यसले पछिसम्म नेपालको विकास निर्माणमा रूपान्तरणमा प्रभाव पार्ने जुन साइन्टिफिकल्ली चाहिँ जुन ट्रान्सफर्मेसनको प्रक्रिया हो त्यो बारेमा व्याख्या गर्दै थिएँ। अब त्यो कुरा यी सांसदलाई सुनाएर उनीहरूले त सारा धुरिएर खिच्चा कुकुर जस्तो कुलमानलाई नै टोकिरहेको थियो त्यहाँ। कुलमानले एउटा मात्रै त्यहाँ गल्ती के गरेको छ भनेदेखि यो बकौता रकम यसरी लामो समयसम्म उनले बाँकी राखिरहनु नहुने, त्यो एउटा चाहिँ उनले फन्डामेन्टल गल्ती गरेको हो। बाँकी त उनले केही पनि गल्ती गरेको छैन नि। तर त्यहाँ सांसदहरूले मानिलियो यो अपराधी हो कि भने जस्तो गरेर केरकार गरिरहेछन्। अब यसको त के, त्यस कारण मैले भने बाबु तिमी त्यहाँबाट पन्छिदेऊ, बरु एउटा लाचारलाई लगेर त्यहाँ राख्नु, जेसुकै गर्नु यिनीहरू। जस्तो हाम्रो यो पत्र पत्रिकामा, टिभी रेडियोहरूमा, अन्तर्वार्ता इत्यादि, लेख रचना इत्यादिमा पालो कुरेर बस्थ्यौँ नि हामी, कहिले न कहिले त पालो आउँछ होला भनेर पर्खे 1 2 3 28 वर्ष पर्खिँदाखेरि भरे त सेटिङमा हुँदो रहेछ उनीहरूको जम्मै कुरा। त्यसपछि म त कान्तिपुरले मलाई बोलाउला कि गोर्खापत्रमा मेरो लेख छापिएला कि पठाउँदै पठाउँदिनँ नि म त्यहाँ। अब विकल्प आयो, काम चलिरहेछ हाम्रो, त्यहाँ पनि हामीले विकल्प खडा गर्नु, यिनीहरूको पछाडि लाग्नुभन्दा बरु आफ्नो बाटो बनाउनु सबभन्दा राम्रो हुन्छ कि।
अब आफ्नो बाटो लाग्नु सबभन्दा बढी राम्रो हुन्छ भन्दै गर्दा यी मुकुल ढकाल चाहिँ होइन मै हो निर्वाचन आयोगतिर दौडेर गएर उनले के भन्न थाले भने होइन मै हो, महामन्त्री पनि मै हो, प्रवक्ता पनि मै हो, मलाई अवैधानिक हटाइयो भन्न थाले, जबकि उनको पक्षमा त्यहाँ एकजना सदस्य पनि छैन। अब उनले बाटो लाग्ने कि यो गुहार्दै गुहार्दै त्यहाँ टाँसिँदै गाली गर्दै बसिरहनु भएको छ।
अब भीम रावलको त त्यो हाल भयो भने अब मुकुल ढकालको के कुरा आउँछ बाबु? गोविन्दराज जोशीलाई त उनीहरूले लगेर जेलमा हालिदिने भइसके, कसैको पनि केही लाग्दैन नि। उयो हाम्रो मिनबहादुरले भनेको कुरा मात्रै एकदम सही छ क्या, राज्य लागेपछि केही पनि उपाय लाग्दो रहन्छ भनेर। अब राज्य लागेपछि मुकुल ढकालको के लाग्छ? केही पनि लाग्दैन। आफ्नो बाटो लिनु सबभन्दा राम्रो हुन्छ।
यो बाटोमा सम्बन्धित व्यक्तिलाई सुझाव जस्तो पनि जुन हामीले यो संसदको कुरा गर्दै थियौँ डाक्टर साहब, र त्यहाँ सांसदहरूले खास गरी हवाई दुर्घटनासँग सम्बन्धित 2-4 दिन, अब एक दिन झन्डा झुकाउने, 2-4 दिन यस्ता विषयमा बहस हुने, तत्पश्चात फेरि अर्को दुर्घटनाको पर्खाइ बाहेक खास केही पनि नहुने परिस्थिति। अब यो बिचमा चाहिँ त्यहाँ पर्यटन मन्त्री बद्री पाण्डेले एउटा अभिव्यक्ति दिनुभएको सुनियो कि हवाई नीति 2063ले 15 वर्षभन्दा पुरानो जहाज ल्याउन निषेध गरेको भन्ने कुराहरू त्यहाँ सुनियो। अब यहाँ कतिपय व्यक्तिहरू जहाज कहाँ पुरानो हुन्छ भन्ने खालको कुराहरू गर्छन्। सिङ्गापुरले हरेक 2-2 वर्षमा जहाजै परिवर्तन गर्दो रहेछ, त्यो अर्को देशलाई बेचिदिइहाल्दो रहेछ, ऊ आफ्नो नागरिकलाई कम्तीमा सेक्योर राख्नको लागि यो कुराहरू होला। अनि हाम्रोतिर चाहिँ संसारभर चलेर आइसकेको जहाजहरू यहाँ आइपुग्दो रहेछ भन्ने बेलामा त्यो भन्ने नीति एउटा रहने, अनि अहिले नेपालमा चलेका पनि त कहाँ चाहिँ नयाँ जहाज हुन्, सबै पुरानो त हुन् नि, त्यही दुईवटा नेपाल एयरलाइन्सले ल्याएको मात्रै हुन्, यी खालका तर्कहरू पनि गर्छन्। अब त्यो नीति नियम एक ठाउँमा, सांसदहरूको बहस एक ठाउँमा, अनि त्यस पछाडि दुर्घटना एक ठाउँमा डाक्टर साहब, अनि त्यहाँभित्र बिचौलियाले खेल्ने, यी तमाम कुराहरूको किन तादात्म्यता मिल्दैन डाक्टर साहब?
त्यसैले व्याख्या महत्त्वपूर्ण कुरा होइन, रूपान्तरण महत्त्वपूर्ण कुरा हो भन्ने तर्क त्यहाँबाट आएको हो नि त। अब जस्तो पुनरावलोकनको कुरा, नीतिको कुरा तपाईँले गर्नुभयो होइन, जस्तो 10 वर्षमा संविधानै संशोधन गर्ने, पुनरावलोकन गरिने भन्ने त संवैधानिक व्यवस्थै हो नि त।
त्यही भनिरहेछन् गृहमन्त्रीले।
अनि अब अहिले सभामुखले नै संविधान संशोधन हुँदैन भन्न भ्याइदिए अरे कतातिर, अब यस्ता त सभामुख भइदिन्छन्। अब सिङ्गापुरको तपाईँले कुरा गर्नुभयो, हाम्रो देश त जमैकासँग पो तुलना गर्ने हो त बाबु, सिङ्गापुरसँग तुलना गर्ने हो? हाम्रो सिङ्गो देशको सम्पत्तिभन्दा धेरै सम्पत्ति त मुकेश अम्बानी एउटैको छ त्यहाँ। अब मुकेश अम्बानीसँग हाम्रो यहाँको विनोद चौधरीको तुलना गरेर हुने हो र? अब विनोद चौधरी आफै त धनी छन्, तर नेपालका न धनी भए। अब मुकेश अम्बानीको दुलही तपाईँलाई थाहा छ कि थाहा छैन, मुकेश अम्बानीको जुन दुलही छिन् ती एकपल्ट लगाएको लुगा फेरि लाउँदिनन् अरे। अनि हाम्रो यहाँ म भन्नुहोस् त कस्तो लुगा लगाउँछु म? धुजा धुजा भइसकेपछि मात्रै म अर्को लुगा लगाउँछु। अहिले म पनि अलिकति लुगा लगाउन सक्ने भएँ। चिनले कपडा पठाएपछि सस्तो मस्तो लुगा बजारमा पाउने भयो, 500 रुपियाँमा एउटा सर्ट पाइन्छ भने के मरिहत्ते गर्नु भन्ने हिसाबले नेपाली पनि यसो लुगा लाउँदै गरेको त देखिन्छ। अब मुकेश अम्बानीले चाहिँ दिनै पछि साडी फेरिन् भनेर अनि हाम्रा यहाँका लोकल अम्बानीहरूले पनि किन थोत्रे लुगा लायो भन्यो भने त मिलेन नि त। उनी मुकेश हुन्, हामी सुकेश हौँ, त्यो हुँदैन। मुख्य कुरा चाहिँ ठगी गरे, छली गरे के नि, छल गर्यो मायाले के। तपाईँले जुन थोत्रा जहाज इत्यादि भन्नुभयो, चिनबाट नयाँ जहाज पनि त ल्यायो नि फटाहरूले, ती जहाज कहाँ छन् ल अहिले भन्नु त? यिनीहरू त जन्मजात यो नियत बाङ्गिएका मान्छेहरू हुन् क्या हाम्रा देशका राजनीतिज्ञहरू। अब एउटै एयरपोर्ट चलाउन सक्दैनन्, अरू दुईटा ती चलेकै छैनन्, तेस्रो एयरपोर्ट खन्छु भन्छन्। अब एउटै विश्वविद्यालय चलाउन सकेका छैनन्, अर्को विश्वविद्यालय खोल्छु भन्छन्। एउटै दूतावासलाई खर्च दिन सकेका छैनन्, अर्को दूतावास खोल्छु भन्छन्। यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। अब यिनीहरूले यता यस्तो भने उता यस्तो भने हवाई नीतिको कुरा आयो, कार्यदल गठन गर्छन्। हरेक सरकारले लाल आयोग भन्छन्, दाहाल आयोग भन्छन्, रायमाझी आयोग भन्छन्, मल्लिक आयोग त भन्छन् नै भन्छन्। अनि के भयो त त्यसबाट? त्यसकारण हिजै व्याख्या आएको कुरा चाहिँ के भने दुनियाँको व्याख्या महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई त बदल्नुपर्छ, हाम्रो आचरण बदलिएन।
नीति निर्माण तहमा रहनेहरूको आचरणको पाटोमा पनि यो अहिले स्थानीय तहमा डाक्टर साहब एउटा यहाँ ठ्याक्क जोडिहालौँ, आचरणको प्रश्न उठिहाल्यो।
हामीले
बालेन शाहले केही अगाडि अब सडक विभागसँग न्यु खोज्नु पऱ्यो भने टडकका टडक धुलो पठाइदिन्थे, दिनको एक टडक त्यहाँ गेटा भन्थे। त्यो वीरगञ्ज महानगरले पनि बालेनकै शैली अपनाएछ। तीनवटा उद्योगले चाहिँ कता नदी प्रदूषित गरो भनेर ती उद्योगको मुख्य द्वारमा नै लगेर फोहोर लग्दै थुपार्दै गर्न थालेछ।
अब त्यसैले भनौँ न, अब सही कुरा कपी गर्ने हो कि गलत कुरा कपी गर्ने होइन। बालेन शाहले गरेको त्यो कुरा प्रत्युत्पादक भयो नि त। अहिले बालेन शाह आफै थन्किए होइन त, किनभने उनका अभिव्यक्तिहरू गलत थिए नि त। सिंहदरबार जलाइदिन्छु भन्ने गलत छ, सरकारी गाडीमा स्वास्नीलाई चढाएर हिँड्ने दुष्प्रवृत्ति हो, त्यो गलत थियो। न्यु रोडलाई समन्वय नगरिकन त्यो उनको आशय ठिक थियो तर शैली ठिक थिएन नि त। यो फोहोर फ्याँक्ने पनि उनले भन्न खोजेको अर्कै हो, तर त्यो ठाउँबाट त्यो व्यवहार जस्तो भोलि नगरपालिकासँग पनि एउटा रिस उठ्ला, अनि त्यसो भने सडक जुन त सडक विभागले गरि नै हाल्यो नि। त्यसकारण यसरी चाहिँ जिम्मेवार निकायमा बसेका मानिसहरूले बदलाको भावनाबाट केही पनि गर्न पाइँदैन। रिस उठ्यो भन्दैमा त्यसो भने त सेनासँग हर समय गोली हुन्छ, झोङ चल्ने बित्तिकै पड्काइहाल्ने हो भने त दिनै पछि मान्छे मार्ने हो त त्यसले त। जस्तो यो मार्सल आर्ट के के सिक्नेहरूको पनि त्यहाँ कसमै हुन्छ अरे, प्रतिरक्षा बाहेक अरू बेला म यो स्किल चाहिँ दुरुपयोग गर्दिनँ भन्ने कसमै हुन्छ अरे उनीहरूको। डाक्टरलाई पनि त्यही हुन्छ, कहिले पनि बिरामीलाई चाहिँ दुराशयबाट म आफ्नो ज्ञानको प्रयोग गर्ने छैन भन्ने त्यहाँ शपथै हुन्छ अरे उनीहरूको। अब त्यसरी उत्तेजित भएर बदलाबाट उत्प्रेरित भएर के पनि गर्न पाइँदैन नि त, त्यो आफैमा गलत हो। त्यो बालेन शाहका अरू स्पिरिटहरू जस्तो उनले चाहिँ घुस खाए, कमिसन खाए इत्यादि गरे भनेर सुनेको छैन नि त, त्यो चाहिँ कपी गर्नु नि। त्यस कारणले यो बदला चाहिँ लोकतन्त्रमा त्यसै पनि स्वीकार्य हुँदैन। समन्वयात्मक हुनुपर्छ मान्छेले, उदार हुनुपर्छ, क्षमाशील हुनुपर्छ क्या। क्षमा नै सबभन्दा ठुलो कुरा हो नि त। सबै दानहरूमध्ये क्षमादान सबभन्दा ठुलो दान भन्छन् कि। यहाँ पैसा दान दिएर पुण्य कमाउन खोज्छन्, यी कहाँबाट बजै लिएर आएर यहाँ उफारेर हिन्दू धर्मको तरक्की गराउने भन्छन्, त्यो त कमाउने कुरा हो। त्यो धर्मलाई पनि किनबेचको विषय बनाएर सुकीर्ति फैलिन्छ, त्यसबाट बदनाम हुन्छ धर्मको। त्यसरी क्षमादानमा जानु राम्रो हुन्छ, प्रतिशोधमा जानु मैले लेख्दा सर्वथा अनुचित हुन्छ।
डाक्टर साहब हामी अन्तिममा पनि छौँ। यो संसदमा फेरि पनि यो पहिला पहिला नै उठेको प्रश्न अहिले पनि गणपूरक सङ्ख्यै पुगेन।
अब यो संसद त्यहाँ नपुग्ने हो भने किन चलाइराख्छन्? यहाँ सांसद यसो काउन्ट गर्दाखेरि रहेनछन्, सबै हाटा मात्रै रहेछन्। यी विषयमा सञ्चार माध्यमले बौद्धिक तौरले पटक पटक प्रश्न उठाएर यो किन गर्छौ भने गर्दाखेरि पनि उनीहरूलाई त्यो कुराले किन छुँदैन लाग्छ?
होइन, किनभने उनीहरू शिक्षित मात्रै छन्, उनीहरू सांसद मात्रै हुन्, उनीहरू सचेत पनि होइनन् र विवेकशील प्राणी पनि होइनन्। मूर्खबाट तपाईँले के अपेक्षा गर्न सक्नुहुन्छ? जुन ज्याला लिइन्छ त्यो बापत त कसैले पनि काम गर्नुपर्छ, लेबरले पनि गर्नुपर्छ त्यो त।
तलब, भत्ता, सेवा सुविधा, औषधि उपचार सबै हुन्छ।
यस, सबै उनीहरू एक रुपियाँ पनि गोजीबाट खर्च गर्दैनन् तिनीहरू, तर उनीहरू त्यहाँ जाने, हाजिर गर्ने, भत्ता पाकिहाल्छ, एउटा भत्ताको कति हुन्छ, 1000 2000 कति हुन्छ, उनीहरू त्यहाँ जाने भनेको त्यतिका लागि। 3-4 जना यसो ज्ञानेन्द्र शाही बोल्छन्, राजेन्द्र लिङ्गदेन बोल्छन्, प्रतिपक्षमा भयो भनेदेखि गगन थापाहरू बोल्छन्, योगेश भट्टराईहरू बोल्छन्, सत्तामा भयो भने त्यहाँ पनि बोल्न भएन, सक्यो कुरा। अरू त त्यहाँ कोही छन् कि छैन, कोही कोही एसइई पनि भन्न नजान्नेहरू अनि रुन्छन् त्यहाँ, त्यति हो त्यहाँ।
यस्तै शैलीले यो देश चाहिँ चलिराख्ने रहेछ होइन डाक्टर साहब? जाँदा जाँदै
होइन, अब त्यो त अब हाम्रो देशको दुर्भाग्य हो त्यो, किनभने अब आर्थिक दृष्टिकोणले पनि हामी चलायमान हुन सकेनौँ। हाम्रो पासपोर्ट तल ओर्लेको ओर्ले आएको छ,
अन्तिमबाट चाहिँ कम्पिटिसनमा छ भन्ने छ।
अन्तिमबाट कम्पिटिसनमा भयो। म जतिको मान्छेलाई भिसासम्म दिन छोडेँ भनेपछि सर्वसाधारणको के होला त भोलि? त्यसकारण हामीले विचार गर्नुपर्छ, कति हेपे हामीलाई विश्वले। सम्मानित एउटा आइडेन्टिटी हो नि हाम्रो। हिजो जङ्गबहादुरकै पालादेखि शासकहरू ब्रिटिस क्विनसँग बराबरीमा चाहिँ व्यवहार गर्थे। हिजो राजा वीरेन्द्रका, राजा महेन्द्रका भिडियोहरू तपाईँ अहिले पनि देख्नुहुन्छ। अब दुर्भाग्य, अब त यहाँबाट प्रधानमन्त्री भारत गयो भने प्रोटोकल अफिसर स्वागत गर्न आउँछ। त्यसकारण हामीले आफूलाई समयमै नसम्हाल्ने हो भने मलाई लाग्छ हाम्रो छवि अझ बिग्रिन्छ। प्रतिशोध लिएर, ठुलो कराएर, उत्तेजित भएर, कुरा काटेर समस्याको समाधान हुँदैन। एउटा प्रणाली नै दिनुपर्छ। प्रणालीले मात्रै मुलुकलाई आत्मनिर्भर बनाउन सक्छ। आत्मनिर्भरताले मात्रै मुलुकको, अघि तपाईँले सिङ्गापुरको कुरा गर्नुभयो नि, मुकेश अम्बानीको दुलैको मैले कुरा गरेँ नि, उनीसँग अहिले जुन छोराको बिहामा उनले जुन त्यहाँ नाटक गरे, मान्छे के भन्दैछन् भने त्यो बिहाबाट पनि उनले कमाउने नै काम गरेका छन् त्यहाँ भन्ने छ। धनले धन कमाउँछ, ऋणले ऋण कमाउँछ भने त्यही हो। अब हामी गरिब छौँ, जताबाट पनि गरिबतिर जान्छौँ, उनीहरू धनी छन्, जताबाट पनि धनीतिर जान्छन्। सिङ्गापुरले 2 वर्ष गाडी चलाउँछ त अझ महँगोमा बेच्छ त्यो गाडी, किनभने ऊ धनी छ, धनै कमाउँछ। हामी गरिब छौँ, ऋणै कमाउँछौँ। अनि गरिब कहिले उक्सिन्छ त? एउटै बेलामा मात्रै गरिब उक्सिन सक्छ। मितव्ययताको बाटो, उत्पादनशील हुनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो, अनि मात्रै उत्पादकत्व बढ्छ। मुलुकको कुरा पनि त्यही हो, व्यक्तिको कुरा पनि त्यही हो। तर गति छाडाले छलछाम गर्ने, ढाँटढुट गर्ने, ब्ल्याकमेलिङ गर्ने, त्योबाट चाहिँ धनी हुन्छु, त्यसबाट नाम कमाउँछु भनेर सोध्छ। त्यो आत्मघाती बाटो काहीँ न काहीँ त ऊ फन्दामा परि नै हाल्छ। र राष्ट्रको कुरा पनि त्यही हो। ऊ श्रीलङ्कामा त्यही कुरा भन्थे नि त, त्यो के अरे लोन डेप्ट
डेब्ट ट्र्याप।
ट्र्यापमा पर्ने भनेको त्यही हो नि। मान्छेको कुरा पनि त्यही हो नि, यता ठग्यो यता टाल्यो, उता ठग्यो उता टाल्यो, लास्टमा हनुमान एउटा मैले चिनेको एउटा ठग थियो यहाँ, अनि यहीँ पुतली सडकमा एउटाको बजाइदिएछ त्यसले, भयङ्कर सुटलाएर हिँड्ने ऊ चाहिँ। एक दिन एउटा मान्छे आएर डाक्टर साहब डाक्टर साहब मेरो कुरा एउटा भनिदिनु पऱ्यो भन्यो। के भयो भनेको त यस्तो यस्तो पऱ्यो। कहाँ छ त त्यो मान्छे भन्दा हनुमान ढोकामा ठगीमा। अब सुट लाउँदैमा सेन्ट लाउँदैमा ठुलो मान्छे हुन सकिन्छ र? मुलुकको कुरा पनि त्यही हो।
अब नयाँ पुस्ताले सम्हाल्लान् कि हेरौँ, आशा गरौँ होइन डाक्टर साहब? जाँदा जाँदा
ल, आशा त निराश हुने कुरा त छैन, हामीले खालि सिनारियो देखाइदिने हो, हाम्रो मती ठिक छैन है बाबु यति भनिदिने कुरा। खास गरी म तपाईँहरू जस्तो युवालाई लक्ष्य गरेर बोलिरहेको हुन्छु। अब बुढा, अब खड्गौली कहाँ सुध्रिने त? अब खड्गौली यो उमेरमा आएर आफ्नो आनी हाउसमा देखिहाल्नु नि उनले, झाबो एउटा विद्युत विभागको डाइरेक्टरसँग त्यस प्रकारले चाहिँ सवाल जवाफ गरिरहने हो प्रधानमन्त्री जस्तो व्यक्तिले। अर्को फुच्चे एउटा मुख लाग्यो ती नै।
त्यो वातावरण नै दिनु हुँदैन नि ठुलो मान्छेले त।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।